आँधीखोला गाउँपालिकाले आयोजना गरेको छ। यो कार्यक्रमको सत्य अध्यक्ष एवं आँधीखोला गाउँपालिकाका अध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, सम्पूर्ण राजनीतिक पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली काङ्ग्रेस, नेकपा एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुखज्यूहरू, सोही पार्टीबाट आउनुभएका प्रतिनिधिज्यूहरू, पालिकाका विभिन्न शाखाका शाखा प्रमुख लगायत सम्पूर्ण कर्मचारी ज्यूहरू र हामीले धेरै समूहलाई आमन्त्रण गरेका थियौँ। हामीले आमा समूहको प्रतिनिधित्व, बाल क्लबको प्रतिनिधित्व र अन्य पनि त्यस्तो सरकारवालाहरू जो हुनुहुन्छ उहाँहरूलाई खुल्ला रूपमा नै हाम्रो विद्यालयबाट हाम्रो प्रहसरहरूलाई पनि हामीले निमन्त्रणा गरेका छौँ। विद्यालयबाट आउनुभएको प्रहसर लगायत धेरै समूहलाई हामीले आगामी वर्षको नीति तथा कार्यक्रम आँधीखोला गाउँपालिकाले कस्तो बनाउने त भन्ने सन्दर्भमा एउटा राय सुझाव सङ्कलन गरौँ, सरोकारवालाहरूसँग पनि अन्तर्क्रिया गरौँ र सोही अनुसार आँधीखोला गाउँपालिकाको एउटा गोरेटो हामीले चाहिँ कोरिरहँदाखेरि त्यो गोरेटोमा हामी सबैजना सहज हिसाबले यात्रा गर्न सक्ने खालको हामीले बनाउन सकौँ र आँधीखोला गाउँपालिकाका सम्पूर्ण जनताहरूले एउटा राज्य छ, सरकार छ, यसमा जनप्रतिनिधि छन् र विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू छन् भनेर एउटा अनुभूति गर्ने खालको वातावरण सिर्जना होस् भन्ने उद्देश्यले हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ।
यसको नाम हेरौँ सर, छैन लेखौँ है।
र हुन त आँधीखोला गाउँपालिकाले हरेक वर्ष योजना तर्जुमाका हरेक प्रक्रिया पुरा गरेर बस्ती स्तरबाटै हामीले योजना छनौट गर्छौँ, त्यसपछि वडा स्तरमा लिएर आउँछौँ र वडा स्तरमा पनि सरोकारवालाहरूले छलफल गर्दै आँधीखोला गाउँपालिकाले फेरि नीति तथा कार्यक्रममा पेश गरेर अनि बजेट तथा कार्यक्रम गरेर हामीले सभाबाट नै सर्वसम्मतिको हिसाबले त्यसलाई पास गरेर योजनाका सबै चर्का हामीले पुरा गरेका छौँ।
नाम हेरौँ त, छैन होला।
र हामीलाई के भन्न मन लाग्छ भने हामी निर्वाचित भएर आएको पनि अहिले चौथो वर्ष भइसक्यो र यो चौथो वर्षमा हामी आइरहँदाखेरि 100% वित्तीय समानीकरणको बजेट नआएको अवस्था हो। अहिलेसम्म अधिकतम भनेको 90%, हामी निर्वाचित भएदेखि 90% भन्दा माथि वित्तीय समानीकरणको बजेट चाहिँ हामीसँग यहाँ सङ्घीय सरकारबाट आएको छैन। र आँधीखोला गाउँपालिका आन्तरिक राजस्वको हिसाबले पनि धेरै कमजोर पालिका हो। यसमा आन्तरिक स्रोत धेरै कम छ। हाम्रो बल्ल बल्ल वर्षमा 1 करोड चाहिने हामीले विभिन्न उसबाट चाहिने सङ्कलन गर्ने राजस्व हाम्रो 1 करोड हो र सङ्घीय सरकारको बजेट 100% नआएको अवस्थामा तर जनअपेक्षा धेरै छन् यहाँ जनताका। हरेक चाहिने अहिले हरेक चाहिने उपभोक्ताहरू के हुन चाह्यो भने हरेक कुरा चाहिँ राज्यले गरिदियोस्, मेरो आँगनको डिल पनि राज्यले बनाइदियोस्, एउटा खड्केरी बाटो नि राज्यले बनाइदियोस्, 1 मिटर पाइप भए पनि राज्यले दियोस् भन्ने खालको जनअपेक्षा बढिरहेको अवस्थामा धेरै जनताका चाहिने समस्याहरूलाई हामीले सम्बोधन गर्न सक्यौँ सकेनौँ, ठुला योजनाहरूलाई हामीले चाहिँ कति निर्माण गर्न सक्यौँ सकेनौँ भन्ने कुरा त एउटा मूल्याङ्कनको विषय रहनेछ। र सँगसँगै हामीलाई हिजोदेखि आजसम्म विभिन्न यात्रामा विभिन्न ठाउँमा सम्पूर्ण राजनीतिक दलहरूले साथ सहयोग र समर्थन गर्नुभएको छ। यो प्रति पनि म यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद भन्न चाहन्छु र आगामी आर्थिक वर्ष 83-84 को लागि पनि सोही अनुसार हाम्रो आँधीखोला गाउँपालिकाको एउटा समृद्धिको खाका कोर्ने सन्दर्भमा यहाँहरू सबैजनाको सकारात्मक सुझाव सल्लाह दिनुहुनेछ र हामीलाई अझै सहजीकरण गर्नुहुनेछ भन्ने अपेक्षासहित हाम्रो सानो निमन्त्रणालाई स्वीकार गरेर यहाँहरू सबैजना हामीले बोलाएको समयमा उपस्थिति भइदिनु भयो। यहाँहरू सबैजनालाई मैले आँधीखोला गाउँपालिकाको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि हार्दिक स्वागत अभिनन्दन गर्न चाहन्छु र आजको यो रचनात्मक यो छलफल र सहभागिताको लागि पनि मैले पुनः अनुरोध गर्दै पुनः यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद उपाध्यक्षज्यूलाई। आज हामीले यो वार्षिक नीति तथा कार्यक्रमका सन्दर्भमै केन्द्रित रहेर धेरै समय त्यसैमा खर्च गर्छौँ, अन्य कुराहरू चाहिँ हामी गर्दैनौँ। आज चाहिँ हामीले विभिन्न तहबाट हामीलाई यो आगामी।